चर्चा गरिसकेका थियौँ। ओम नमो नमः। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो हाम्रो वैदिक परम्परामा सर्वे भवन्तु सुखिनः, सम्पूर्ण सुखी रहन्, सबैलाई आनन्द बनोस्, वसुदेव कुटुम्बकम भन्ने हाम्रो मान्यता अनुसार आउनुहोस्। हाम्रो रामेश्वर योग साधना केन्द्र GSPSS आज पनि हजुरहरूको माझ उपस्थित बनिसकेको छ र हाम्रो शुक्रबारीय भेटघाट निरन्तरता चलि नै रहनेछ, चलिरहेकै छ। र आज विशेष विशेष रोग अनुसारको योग अन्तर्गत पुरुष स्वास्थ्यमा कस्ता योगासनहरू गरिन्छन्, पुरुष स्वास्थ्य भनेको के हो त्यो पनि जान्नु त्यत्तिकै जरुरी छ। कतिपय महिला स्वास्थ्यमा भनेर महिलाहरूलाई लाग्ने विशेष प्रकारका रोगहरू हुन्छन् भने पुरुष स्वास्थ्यमा पनि विशेष प्रकारका रोगहरू हुन्छन् र साथसाथै त्यसमा पुरुष तत्त्व र प्रकृति तत्त्व, सूर्य शक्ति र चन्द्र शक्तिको पनि प्रभाव रहेको हुन्छ। र यसै अन्तर्गत रहेर आज हामी पुरुष तत्त्वमा, पुरुष स्वास्थ्यमा हुने समस्याहरू के के हुन् र यसलाई हामीले कस्ता योग आसनहरू गरेर, कस्ता प्राणायामहरू गरेर, कस्ता मुद्राहरू प्रयोग गरेर, कस्ता आहार विहार र जडीबुटी प्रयोग गरेर ठिक गर्न सक्छौँ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। जुन यो महाप्रसाद हो, गुरुबाट पाएको प्रसाद हो, हजुरहरूसम्म पस्किने कोसिस गरेको छु। यसै गरी आउनुहोस्, सुरुमा कस्ता आसनहरू गरिन्छन् पुरुष स्वास्थ्यमा भन्दा उत्कटासन। पहिला ताडासन लेख्न कहिल्यै नबिर्सौँ। ताडासन जननी आसन हो, जननी आसन अति महत्त्वपूर्ण छ। त्यसपछि उत्कट आसन र एक पाद मुष्ठासन, एक पाद मुष्ठासन र यसै गरी डुङ्गासन। डुङ्गासन पुरुष स्वास्थ्यमा, पुरुष तत्त्व बढाउनलाई, पुरुष स्वास्थ्यमा भन्ने बित्तिकै पुरुषहरूको लागि मात्र होइन कि शरीरमा भएको पुरुष तत्त्व बढाउनलाई। हाम्रो शरीरमा 49 51 48 52 भएर महिला र पुरुषको भिन्नता आउने हो, तत्त्व दुवै शरीरमा हुन्छ। त्यसै गरी वीरासन, वीरासन, वीरभद्रासन, वीरभद्रासन, यसै गरी बकासन, बकासन पछि मयूरासन, मयूरासन, लोलासन, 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 चक्रासन, चक्रासन। बस्नेहरूले प्राणायामहरू, कुम्भकहरू अथवा कुनै मुद्राहरू ध्यानस्थ भएर पनि बसिरहन सक्नुहुनेछ। केही न केही गरेर बस्नु नै उपयुक्त हुन्छ। नभए श्वास रोकेर बस्ने, फाल श्वास छोडेर रोक्ने, फेरि लिएर रोक्ने, छोडेर रोक्ने, लिएर रोक्ने, विविध प्राणायामहरू पनि गरेर बस्न सक्छौँ। त्यसपछि चक्रासन भनिसकियो। त्यसपछि धनुरासन, धनुरासन, सुप्त पद्मासन, सुप्त पद्मासन, जुन विशेष गरी हामी दैनिक प्याकेजमा गरिरहेका आसनहरू नै छन्। सुप्त पद्मासन, यसै गरी सुप्त बद्धकोणासन, सुप्त बद्धकोणासन र शवासन, शवासन। यस्ता धेरै आसनहरू छन्। तीमध्ये यी केही आसनहरू यहाँ राखिएको छ, केही आसनहरू हुन्। र यसपछि प्राणायामहरू, विशेष गरी मुखधौती र हुकार त छँदैछ। त्यसै गरी प्राणायाममा कपालभाती, भस्त्रिका, विशेष विशेष भस्त्रिका, पुरुष तत्त्व बढाउनलाई शरीरमा भस्त्रिका अत्यधिकै उपयोगी मानिन्छ। त्यस्तै गरी सबै प्राणायामहरू उपयोगी नै छन्। त्यसै गरी भ्रामरी, भ्रामरी र अनि ध्यान त छँदैछ, ध्यान त बहु उपयोगी हो। उद्गीत सहितको ध्यान। र यसै गरी मुद्राहरू आदि मुद्रा, आदि मुद्रा आनन्दित भएर बस्ने, यसले शरीरमा पुरुष शक्तिलाई बढाउँछ, आदि मुद्रा। त्यसै गरी शारीरिक मुद्रा रहेको छ अश्विनी मुद्रा। अश्विनी मुद्रा भनेको तल्लो पेटलाई, स्वाधिष्ठानलाई र मूलाधार चक्रलाई पेटलाई भित्र लगेर खिचेर राखिनेलाई अश्विनी भनिन्छ है। अश्विनी भनेको मूलाधार चक्रलाई माथि खिच्नु, स्वाधिष्ठानलाई भित्र लानु, पेटलाई भित्र लानु, यसलाई शारीरिक मुद्रा हो, यो हस्त मुद्रा होइन, अश्विनी मुद्रा हो भने। त्यसै गरी अर्को शारीरिक मुद्रा रहेको छ शाम्भवी। शाम्भवी, शाम्भवी भनेको आँखालाई आज्ञा चक्रमा दृष्टि लगाएर बसिने मुद्रालाई शाम्भवी भनिन्छ, शाम्भवी। र यसै गरी धनुर्मुद्रा। धनुर्मुद्रा हामीले धनुरासन त धेरै गरिसक्यौँ, धनुर्मुद्रा पनि रहेको छ। धनुर्मुद्रा, धनुर्मुद्रा माझी औँला, माझी औँला ठड्याउनुहोस्, चोरी औँला झुकाउनुहोस्, माझी औँलाले चोरी औँलालाई गएर अठ्याइदिनुहोस्, अठ्याइदिनुहोस्, यो औँला, यो माझी औँलाले चोरी औँलालाई अठ्याएर दबाब दिएर यसरी बसिने मुद्रा। यसरी बुढी औँला र पृथ्वी मुद्रा, पृथ्वी मुद्रा, बुढी औँला र पृथ्वी, माथिको चोरी र माझी, विशेष गरी चोरी र माझी यति नै हो। धनुर्मुद्रा, धनुर्मुद्रा, यो मुद्रा अति फाइदा मानिन्छ भने यी त भए प्राणायाम मुद्रा र आसनहरू। आउनुहोस् यसपछि अब हामी चर्चा गर्नेछौँ खानपान अथवा आहारको लागि। पुरुष स्वास्थ्यमा पुरुष तत्त्व बढाउनको लागि शरीरमा अति आवश्यक वनस्पतिजन्य चिजहरू शरीरको लागि अति फाइदाजनक हुन्छ। वनस्पतिजन्य खानेकुराहरू, यसको मतलब फलफुलहरू, सागसब्जीहरू, सलादहरू बढी महत्त्वपूर्ण मानिन्छन् भने। यसै गरी अब आउनुहोस्, विविध चाहिँ रोगको बारेमा पनि यहाँनिर चर्चा गरिएको छ। गुर्जो सबैले चिनिसक्नु भएको छ, कोरोना कालमै चिन्नु भएको हो, त्यहाँभन्दा अगाडि त धेरैले चिन्नु भएको पनि थिएन होला। गुर्जो कति खाने त्यो बेलामा धेरै नजानिएर चाहिँ त्यसले अर्को समस्या ल्याएको थियो, धेरै खाएर। र विशेष गरी आयुर्वेदले सजिलो तरिकाले भनेको छ, चोरी औँला जति पुरुष तत्व वर्गले खाने, पुरुष तत्त्वले खाने, कान्छी औँला जति पृथ्वी तत्त्वले खाने महिलाले मात्र यति पानीमा उमालेर ज्वरो आएको बेलामा एकदम फाइदा गर्छ भनेर भनिएको छ। ज्वरो कसलाई आउँछ? पुरुष तत्त्वलाई नै आउँछ, महिला तत्त्वलाई नै आउँछ, सबैलाई आउँछ। र ज्वरो आउँदाखेरि गुर्जो पानी उमालेर खाँदा निकै फाइदाजनक हुन्छ भनिएको छ। यसै गरी किडनीको समस्यामा सुन्नुहोस् है, किडनीको समस्या छ भने कालीगढी, कालीगढी चिन्नु भएको छ? कालीगढी मकोए भनिन्छ हिन्दीमा, सानो हुन्छ, रुख यत्रो यत्रो खुर्सानी जत्रो हुन्छ, काला गेडा फल्छन्। कालीगढी 10 ग्राम जति कालीगढीको रस दैनिक खाने, दैनिक खाने, 21 दिन खाने, 28 दिन खाने, 45 दिन खाने, दैनिक खायो भने किडनीलाई एकदम राम्रो गर्छ भने साथसाथै भित्री पाइल्सको लागि पनि एकदमै राम्रो छ। पाइल्सका प्रकृति हुन्छन्, त्यो मध्ये भित्री पाइल्सको लागि काली गेडी एकदमै राम्रो गर्छ। विशेष गरी 16 दिन जति पाइल्सको रोगीले 16 दिन जति लगातार खाने दैनिक रूपमा।
त्यो सानो यत्रो यत्रो रुखमा कालो भित्र तल
हो।
कति खाने?
काली गेडी भनिएको छ 10 ml भनिएको छ, धेरै भनिएको छैन। 10 ml भनेको करिब करिब 2 चम्चा जति पर्न आउँछ कि, सानो चम्चाको 2 चम्चा जति पर्छ होला। यसै गरी अर्को पानीमा उमालेर, पानी
त्यसलाई पानी उमालेर खाने कि त्यो दाना पानीमा उमाल्ने?
उमाल्ने, सानो आगोमा उमाल्ने र अनि थोरै हल्का पानी अलिअलि सुकोस् पनि केही छैन र अनि त्यसलाई खाँदाखेरि राम्रो गर्छ।
त्यो त पिसाब इन्फेक्सन भएको।
हजुर, त्यसलाई पनि काम, पिसाब सम्बन्धी पनि त्यसलाई पनि प्रभाव पर्छ। त्यसगरी यहाँ अर्को लेखिएको छ, सबैलाई आवश्यक पनि पर्न सक्छ, परेको पनि छ। बरको दाना, पाकेको जुन बरको दाना हुन्छ, अब पाक्ने बेला बिस्तारै फल्ने बेला भइसक्यो। बरको पाकेको दानालाई पाउडर बनाएर राख्ने, त्यसमा जसले फलामलाई छुनु हुँदैन भनिएको छ। फलामलाई नछुवाइकन त्यसको पाउडर बनाएर बेलुका सुत्ने बेलामा दुधसँग खायो भने शरीरमा ऊर्जा भर्छ, शक्ति भर्छ, पुरुष तत्त्व बढाउँछ शरीरमा भनिएको छ।
कति खाने
यो एक चम्चा शरीरको बनोट अनुसार फरक पर्छ। सानो चम्चा र ठुलो चम्चा भनेको सानो मान्छे र ठुलो मान्छे भने जस्तै हो। बच्चाको लागि होइन है, फेरि बच्चाको लागि त अझै घटाउनुपर्छ। शरीर सानो र ठुलो भनिएको उमेर ठुलो मान्छेको लागि हो।
रेगुलर खान्छ?
रेगुलर खाँदा शरीरमा कस्तो परिवर्तन आउँछ, त्यसको प्रभाव कति पर्छ, त्यसले फाइदा कति गरेको छ, बेफाइदा पो गरेको छ कि, त्यो आफ्नो अनुभव अनुसार प्रयोग गर्नुपर्छ। आँखा चिम्लेर जबरजस्ती होइन। त्यही भएर डाक्टरको सल्लाह, वैद्यको सल्लाह भन्नुको अर्थै त्यही हो, सल्लाह लियो। यसै गरी शरीरमा यौन दुर्लभता पनि हटाउँछ त्यसले। केले? बरको पाकेको दानाको पाउडरले अति महत्त्वपूर्ण हुन्छ भने। यसै गरी रुगा लाग्यो भने, रुगा, अब रुगाको अहिले धेरैलाई रुगाको समस्या पनि छ। रुगा लागेको बेलामा बरको कलिलो पात ल्याउने, त्यसलाई उमालेर क्वाथ बनाएर पिउने। क्वाथ बनाएर, क्वाथ भनेको चिया, अहिलेको बुझिने भाषामा चिया, पुरानो भाषामा क्वाथ। क्वाथ बनाएर पिउँदाखेरि ठिक गर्छ भनिएको छ। यसै गरी अब यो बरको बोक्रा मुसुरोको दाल, हेर्नुहोस् है यहाँ, बरको बोक्रा मुसुरोको दाल र दुध हालेर पेस्ट बनाउने, क्रिम बनाउने है। त्यो क्रिम बनाएर त्यो अनुहारमा लगाउने गर्यो भने अनुहारमा आउने दाग धब्बा डन्डीफोर पिम्पलहरूलाई एकदमै ठिक गर्छ भनिएको छ। अति राम्रो। यसै गरी आँखको दुध, आँख भन्ने धेरैले चिनी पनि सक्नु भएको छ, अस्ति नै पनि चर्चा भएका थिए। आँखको दुध रुईमा भिजाएर दाँतमा हाल्ने, दाँतमा राख्यो भने जसको दाँतमा किरा लागेको छ, किराको समस्या छ भने त्यसलाई ठिक गर्छ। आँख, आँप होइन, म्याङ्गोको आँप होइन, आँख हो। यसै गरी जसलाई चिसोले चिप्रा लागेको छ, चिप्रा लागेको बेलामा आँखामा कचरा आएको बेलामा आँखको दुध नाभिमा हल्का थोरै एक दुई थोपा मात्रै नाभिमा मालिस गरिदियो भने पनि त्यो चिप्रालाई हटाउँछ, चिप्रा आउन बन्द गर्छ भनिएको छ आँखको दुधको बारेमा। र विशेष गरी अब ज्वरो आइरहन्छ, जसलाई विभिन्न कारणले ज्वरो आउँछ। ज्वरो आउने एउटै कारण होइन, धेरै थकाइ लागेर ज्वरो आउन सक्छ, कुनै रोगको लक्षणले थकाइ लाग्न सक्छ, विभिन्न बेला बेलामा आउने भाइरसहरूले थकाइ लाग्न सक्छ, ज्वरो आउन सक्छ र विभिन्न कारणले छ भने, त्यस्तो आइरहेको छ भने डेङ्गु अथवा इन्सेफलाइटिस यस्ता रोगहरू, लामखुट्टेबाट सर्ने रोगहरूमा कुनै पनि प्रकारको यदि ज्वरो आएको छ भने हार सिंगार भनिएको छ। हार सिंगार भनेको पारिजात, पारिजातको 5वटा जति पात ल्याउने र चटनी जस्तो मजाले पिस्ने, ढुङ्गामा, सिलौटामा, अब आजभोलि मिक्सचरमा पिसेर एक गिलास पानीमा उमाल्ने र सानो आगोमा उमालेर आधा गिलास बनाउने, आधा गिलास बनाउने र त्यसलाई चिसो बनाएर, तातो होइन कि चिसो बनाएर खाने र त्यसमा तुलसी मरिच पनि हाल्न सकिन्छ। तुलसी 12-15 पात जति, 3-4वटा दाना मरिच हाल्न सकिन्छ, जुन हालेर पानीमा पकाएर पिइयो भने, पानीमा पकाएर खाइयो भने कुनै पनि कारणले आएको ज्वरो छ भने त्यसलाई ठिक गर्छ भनिएको छ, त्यसलाई ठिक गर्छ भनिएको छ। आउनुहोस्, यी त भए हाम्रा जडीबुटीका चर्चा, आसनका प्राणायामका मुद्राका चर्चा। अब हामी चर्चा मात्रै होइन, शरीरलाई योगासन प्राणायामहरू पनि गर्नेछौँ। अब सबैजना आफ्नो स्थानबाट उठेर यी आसनहरूलाई पनि हामी पछ्याउनेछौँ। आउनुहोस्, सबैजना आफ्नो स्थानबाट उठौँ, सहज तरिकाले उठौँ, आनन्दित भएर उठौँ। र अब हामी कतै जानेछौँ। अब हामी आसनहरूलाई पनि प्रयोग गर्नेछौँ, आसनहरूलाई पनि प्रयोग गर्नेछौँ। आउनुहोस्, सुरुमा ताडासन, सहज तरिकाले गरिने आसन, आनन्दित भएर गरिने आसन। श्वास लिँदै माथि तनक्क तन्काउँदै आनन्दित हुँदै दृष्टि एउटा बिन्दुमा हेरिरहँदै श्वास छोड्दै, फेरि पनि श्वास लिँदै तनक्क तन्काउँ, आनन्दित भएर श्वास छोड्दै छोड्दै विश्राम गर्नु। त्यसपछि हामी गर्नेछौँ उत्कट आसन। उत्कट आसन, थोरै खुट्टा फैलाइदिउँ, थोरै, धेरै होइन है, थोरै थोरै। हात सिधा बनाइदिउँ, हात सिधा, र अनि बिस्तारै हावाको कुर्सीमा बस्छौँ। हात तनक्क तन्किएको छ, हावाको कुर्सीमा बसिरहेका छौँ। र अब बिस्तारै औँला चलाइदिउँ, दायाँ घुमाइदिउँ, बायाँ घुमाइदिउँ, आनन्दित भएर बस्छौँ। उत्कट आसन यो रहेको छ भने यसको भेरिएसन यसो गरेर यसरी पनि बस्न सकिन्छ। उत्कट आसनका विभिन्न भेरिएसनहरू पनि छन्। र अनि उत्कट आसनले के गर्छ? सम्पूर्ण शरीरको मसललाई सक्रिय गराउँछ। यसपछि अब हामी गर्न गइरहेका छौँ एकपादमुष्टासन भनेको। एकपादमुष्टासन भनेको खुट्टालाई माथि उठाउँछौँ, यसो यसो मात्रै मात्रै यसरी बस्न सक्छ। हामीले वातायन आसनमा अझ अगाडि बढ्छौँ। यसमा चाहिँ एकपादमुष्टासन यति नै मात्र रहेको छ। सकिन्छ भने हात माथि लाने, आनन्दित भएर बस्ने। कतिचोटि बस्ने? यदि समस्या छ भने 8 पटक 10 पटकसम्म गर्ने, अलि लामो समय। अहिले हामी जानकारको लागि हल्का तरिकाले थोरै गर्छौँ, आनन्दित भएर गर्छौँ, हल्का गर्छौँ। विश्राम विश्राम। यसपछि रहेको छ डुङ्गा आसन। आउनुहोस्, ढाडको बलले सुतिदिन्छु। ढाडको बलले सर्लक्क सुत्छौँ, सर्लक्क सुत्छौँ। र अब दुवै खुट्टा उठाइदिन्छौँ अगाडि, तनक्क माथि उठाइदिन्छौँ र शिर पनि उठाएर घुँडामाथि लगेर हात राख्छौँ।
घुँडा माथि लगेर ढुङ्गा आसन, श्वासभित्र लिएर विश्राम गरिदिउँ। विश्राम गर्नु, फेरि पनि गरेर आउनु, श्वास लिँदै उठाउँ। एकम द्वय त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। विश्राम विश्राम गरिदिउँ। ढुङ्गा आसन गरिसक्यौँ। अब बिस्तारै उठिदिउँ, बिस्तारै उठिदिउँ, बिस्तारै। र अब वीरासन, वीरासन, वीरासन। थोरै खुट्टा फैलाइदिउँ, थोरै खुट्टा फैलाइदिउँ। र हामी दाहिने खुट्टालाई 90 डिग्री, अर्कोलाई 45 राख्दै आनन्दित भएर तन्किएपट्टिको खुट्टाको बुढी औँला माझी औँलालाई हेर्ने। वीरासन, यो वीरासन हो। विश्राम। विपरीत पनि पैतालालाई परिवर्तन गर्दै तनक्क तन्काउँदै एकम द्वय त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। विश्राम गरी। अब वीरभद्रासन, वीरभद्रासन, वीरभद्रासन। श्वास लिँदै माथि तनक्क तन्काउँ, विश्राम। विपरीत पनि विश्राम गरिदिउँ। यसपछि रहेको छ बकासन। पुरुष स्वास्थ्यको लागि हो नि त, अलिक कडा पनि छ। बकासन सक्नेले गरौँ, जसले जति सकिन्छ त्यति गरौँ। कुइना र घुँडा छुवाउँ, यति मात्रै गर्दा पनि हुन्छ, उचाल्नै पर्छ होइन, सके भने मात्रै उचाल्ने हो, सकिएन भने उचाल्नु पर्दैन। अल्छी पनि नगर्ने, जबरजस्ती पनि नगर्ने, नियम त्यही पालना गर्ने, आनन्द। नभए सालम्ब बकासन यसरी पनि गर्न सक्छौँ। जबरजस्ती नगरौँ, हल्का तरिकाले गरौँ। बकासन गरिसके। अब रहेको छ यसपछि मयूरासन। मयूरासन मेरो यो थोरै समस्या छ, मैले गरिनँ। हाम्रो गोविन्दले गरेर देखाउनु हुनेछ मयूरासन। रविन्द्रजी ट्राई गर्नुहुनेछ। अनि जबरजस्ती नगरौँ, गर्नेले गरौँ, हल्का तरिकाले गरौँ। मयूरासन, मयूरासन। त्यसपछि विश्राम गर्दै लोलासन, लोलासन। लोलासनको लागि पद्मासन लाग्नै पर्ने हुन्छ। पद्मासन लागेन भने लोलासन बनेन। लोलासन, लोलासन, लोलासन। यी कडा कडा आसन छन् जसलाई 8-10 पटकसम्म आनन्दपूर्वक गर्दा छुट्टै आनन्द हुन्छ। यसपछि गरिने अर्को चक्रासन। नसक्नेले सेतुबन्ध आसन गरौँ, सबैले गरौँ, आउनुहोस्। सक्नेले चक्रासन गर्छौँ, नसक्नेले सेतुबन्ध आसन। सर्लक्क ढाडको बलले सुतिदिउँ, ढाडको बलले सुतेर दुवै कुर्कुच्चालाई हातले समाइदिउँ, पेटलाई आकाशतर्फ लैजाउँ, श्वासभित्र लिएर आनन्दित भएर बस्छौँ, आनन्दित भएर। सक्नेले चक्रासन गरिरहँ। सेतुबन्ध आसनको दोस्रो पोस्चर ढाडमा लगेर राखिदिउँ हात, सिउडोले छातीलाई छुवाउँदै पेटलाई आकाशतर्फ लाँदै तनक्क तन्काइदिउँ आकाशतर्फ। श्वासभित्र लिएर विश्राम गरिदिउँ, विश्राम गरिदिउँ। चक्रासन पछि धनुरासन। धनुरासन पेटको बलले गरिने आसन। धनुरासन, धनुरासन। दुवै खुट्टा समाइदिउँ, श्वास लिँदै उठाइदिउँ अगाडि पछाडि। आनन्दित भएर, आनन्दित भएर विश्राम, विश्राम। अघि खुट्टा खोलेर अब घुँडालाई जोडेर गरिदिउँ धनुरासन। घुँडा जोड्दै टनक्क तन्काउँदै आनन्दका साथ विश्राम, विश्राम। धनुरासन पछि सुप्त पद्मासन। सुप्त पद्मासन। पद्मासन लगाउँछौँ। नलाग्नेले सुखासनमै गर्छौँ, लाग्नेले पद्मासन लगाइदिउँ, नलाग्नेले सुखासनमै। म्याटको थोरै पछाडि जाउँ, पछाडि, थोरै पछाडि, पछाडि, र अनि बिस्तारै हात टेक्दै अगाडि आउँ। हात टेक्दै पलेटी मारिरहौँ, पलेटी मारिरहौँ र सर्लक्क गएर चिउणाले जमिनलाई टेकिदिउँ। मजाले मजाले आनन्दित भयो। यति मात्रै, यति मात्रै आनन्दित भएर आनन्द। बिस्तारै शिर मात्रै उठाउँ एकपटक, हात जमिनमै टेकेर, हात जमिनमै टेकेर आकाशतर्फ हेर्ने कोसिस गरौँ। श्वास छोड्दै जमिन, श्वास लिँदै उठाइदिउँ, श्वास छोड्दै विश्राम। बिस्तारै उठेर विश्राममा आएर हामी घुँडालाई खोलेर थप्दै गर्छौँ। सुप्त पद्मासन र सुप्त बद्ध कोणासन हामीले दैनिक रूपमा गरिसकेका छौँ र अब हामी शवासनमा एकैछिन योग निद्रामा सुतिन्छौँ। सबैजना योग निद्रामा हल्का तरिकाले आनन्दित भएर खुट्टालाई एक फुटको दूरीमा राख्दै लामो श्वास लामो प्रश्वास गर्दै गर्दै बिस्तारै मन्द श्वासमा आऊ, आनन्दको श्वासमा आऊ। शरीर कति पनि नचलाऊ, शरीरलाई भित्री आँखाले हेरौँ। कहीँ समस्या छ भने त्यहाँ ठिक भइरहेको महसुस गरौँ, त्यहीँ ध्यान लगाउँ, आनन्दित भएर बसौँ। बिस्तारै बिस्तारै शरीरलाई चलाउन थालौँ, हात खुट्टा चलाउन थालौँ। शरीरलाई दायाँ कोल्टे उठे उठे झैँ गरिदिउँ, बायाँ कोल्टे उठे उठे झैँ गरिदिउँ।
हातलाई लक गरेर शिरभन्दा माथि लगेर तनक्क तन्काइदिउँ। हातलाई माथि लगेर रगडौँ, तातो बनाइदिउँ। तातो हातले अनुहारलाई सेकिदिउँ। हत्केलाभित्र आँखा खोल्नु, ओमकारको जाप गर्दै ओम। देब्रे पल्टाउँदै आनन्दले अनन्त आसनमा, विष्णु भगवानको आसनमा आनन्दित भएर बस्नु। बिस्तारै बिस्तारै दाहिने हात जमिनमा टेक्दै बिस्तारै बिस्तारै। ओम नमो नमः। नमो नमः। हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक धन्यवाद। सबैजना मिलेर गरिरहेका छौँ, आसनहरू गरिसक्यौँ। अब हामी प्राणायामतर्फ लाग्नेछौँ। प्राणायाममा सुरुमा मुखधौती। सबैजना आफ्नो स्थानबाट उठिदेऊ, आफ्नो स्थानबाट लामो श्वास लिँदै घुँडामा हात राख्दै पुरै श्वास फालिदिन्छौँ। अन्तिम एकपटक अझै विश्राम बसौँ वज्र आसनमा। वज्र आसनमा बस्दै अब हामी हुकार प्राणायाम अघिभन्दा थोरै छिटाउने गरी श्वास फाल्नेछौँ। पुरै कम्मरलाई मर्काउँदै दायाँ साइड जाउँ, बायाँ पनि, अगाडि, अन्तिम एकपटक अझै विश्राम गरौँ, विश्राम। आउनुहोस् सहज आसनमा बस्दै भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम गरिने विधि, स्वाट्ट लामो श्वास लिने अनि घाँटीलाई थोरै प्रेसर दबाब दिँदै लिएको भन्दा बढी समय लाएर श्वास फाल्ने। श्वास लिने, 1-2 सेकेन्ड होल्ड गर्ने र अनि घाँटीलाई दबाब दिँदै श्वास फाल्ने। आनन्दको श्वास। यसले, यो भस्त्रिकाले हाम्रो शरीरको कोष कोशिकामा अक्सिजन पुर्याउने काम गर्छ। अति महत्त्वपूर्ण प्राणायाम हो भस्त्रिका, जो योगी, ध्यानी, योगस्थ, ध्यानस्थ बन्नको लागि अगाडि बढ्नुहुन्छ, उहाँहरूले घुँडामा हात राख्दै छिटो छिटो तीव्र भस्त्रिका पनि गर्न सक्नुहुनेछ, जसलाई सहज लाग्छ। आउनु सबैजना मिली आफ्नो शरीरको अवस्थालाई ख्याल गर्दै मन्द भस्त्रिका पनि गर्न सक्छौँ र सहज लाग्छ भने तीव्र भस्त्रिका पनि गरिदिउँ। मन्द भस्त्रिका, जसको बडी शरीरमा आलस्यता उत्पन्न हुन्छ, जसको शरीर गरुङ्गो छ, भारी छ, हात खुट्टा लल्याङलुलुङ हुन्छन्, चल्न गाह्रो मान्छन्, त्यो बेलामा भस्त्रिका प्राणायामले अति महत्त्वपूर्ण काम गर्छ। भस्त्रिका प्राणायाम निकै शक्तिशाली छ र होसियारीपूर्वक गर्नुपर्छ। जसको प्रेसर हाई छ उसले तीव्र भस्त्रिकालाई जबरजस्ती गर्नु हुँदैन। आनन्दित भएर भस्त्रिका गरेका छौँ। भस्त्रिका पनि गरिसक्यौँ भने आउनुहोस् यसपछि अब हामी भ्रामरी उद्गीत र ध्यानमा लाग्नेछौँ। ध्यान गर्दा एक मिनट एक मिनट ख्याल गर्नुहोला। आज हामी कुन मुद्रा लगाउँ? अश्विनी मुद्रा लगाउने। आज शारीरिक मुद्रा। हातलाई धनुर्मुद्रा बनाऊ। धनुर्मुद्रा मात्रै माझी औँलाले चोरी औँलाले दबाब दिएर धनुर् जस्तै बनाउने, धनुष बाण जस्तो बनाउने धनुर्मुद्रा। र अनि अश्विनी मुद्रा, शारीरिक मुद्रा अश्विनी मुद्रा। स्वाधिष्ठान चक्रलाई भित्र खिचेर पेटभित्र लगेर मलद्वारमाथि खिचेर नचलिकन बस्ने ध्यानमा त्यसरी जानेछौँ भने अब हामी भ्रामरी उद्गीत सहित त्यहाँ पुग्नेछौँ है। सबैजना मिली भ्रामरी सुरु गरौँ। शान्त रहौँ, शान्त रहौँ, आनन्दित रहौँ। धनुर्मुद्रा प्रयोग गरिरहेका छौँ। पुरै श्वास फाल्दै मलद्वारलाई माथि खिचौँ। स्वाधिष्ठान चक्र तल्लो पेटलाई भित्र लैजाउँदै पेटलाई पनि भित्र लैजाउँ, रोकौँ। गाह्रो भएपछि छोड्नेछौँ। फेरि श्वास लियौँ, माथि खिचौँ, रोकौँ श्वास। शरीरभित्र ध्यान लगाऊ। शरीरमा कहीँ समस्या छ भने ठिक भइरहेको महसुस गरौँ श्वास रोकेर। गाह्रो भयो भने श्वास छोडिदिउँ। प्रेसर आएर मुटुको समस्या छ भने जबरजस्ती नरोक्नु होला। आउनुहोस्, फेरि श्वास लियौँ, रोकौँ। एवं विधिले आफ्नो शरीरको प्रकृति अनुसार प्रयोग गर्दै जाउँ। आफ्नो शरीरको क्षमताले धेरै समयसम्म रोक्न सकिन्छ भने लामो समयसम्म रोकौँ। आफ्नो शरीरलाई ख्याल गर्दै शरीरको अवस्था अनुसार प्राण शक्तिलाई शरीरभित्र भर्दै, शाम्भवी लगाउँदै, अश्विनी लगाउँदै, आफ्नो शरीरको अवस्था अनुसार गर्दै एउटा लामो श्वास तानौँ, पुरै छोडिदिउँ। हातका मुद्रालाई खोलिदिउँ। फेरि अर्को लामो श्वास लिँदै लिँदै हातलाई शिरभन्दा माथि लैजाउँ, रगडौँ, कर्षण गरौँ, ऊर्जा निकालौँ र अनि आनन्दित भएर अनुहारलाई, आँखालाई सेक्दै सेक्दै बिस्तारै बिस्तारै आँखा खोलिदिउँ। ओम नमो नमः, नमो नमः। हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक धन्यवाद। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै हाम्रो यस रोग अनुसारको योग अन्तर्गत पुरुष स्वास्थ्यमा गरिने, पुरुष तत्त्व, शरीरमा पुरुष तत्त्व बढाउनको लागि गरिने योगासनहरू, प्राणायामहरू, मुद्राहरू सबै प्रयोग गरिसकेका छौँ र अब हाम्रो करिब करिब छुट्टिने बेला पनि आइसकेको छ। आउनुहोस्, फेरि अर्को शुक्रबार भेट हुने वाचा गर्दै अब हामी अन्त्यमा शान्ति पाठ गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति शान्ति शान्ति। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु,